नमस्कार, हामी सिंहदरबार परिसरभित्र रहेको निर्माणाधीन संसद भवनमा आइपुगेका छौँ। अब नयाँ सरकार गठन भएर नयाँ गठन भएको संसद यहीँ बस्छ। संसदको सम्पूर्ण काम सकिन कति लाग्छ र पहिलो बैठक बस्ने संसद बैठक सकिन कति समय लाग्छ भन्ने विषयको स्थलगत रूपमा यहाँहरू समक्ष जानकारी गराउन आइरहेका छौँ। विशेष गरी यो सिंहदरबारको उत्तरी क्षेत्रमा पर्ने 156 रोपनीभित्र अहिले संसद भवन निर्माण भइरहेको छ। सुरुमा 172 रोपनी भनेर भनिएको थियो, तर बिचको 10 गजा जस्तो क्षेत्र चाहिँ सिंहदरबारभित्र पर्छ कि यता संसद भवनमा पर्छ भन्ने अन्यल भइरहँदा पछि चाहिँ यो संसद भवनमा नपरेर सिंहदरबारभित्र परेपछि 156 रोपनीभित्र 2076 सालमा निर्माण प्रारम्भ भएर अहिलेसम्म 5 पटक ठेक्का नवीकरण गरिएको छ। विशेष गरी सिभिलतर्फको 5 पटक र इन्टेरियरतर्फको 2 पटक। यहाँ विशेष गरी 3वटा ठेकदारहरू रहेका छन्। सबैभन्दा ठुलो मात्राको काम चाहिँ सिभिल मार्फत भएको छ, जसमा 5.5 अर्ब प्लस भ्याटमा यहाँ ठेक्का लागेको छ सिभिलतर्फ भने। त्यसै गरी इन्टेरियरतर्फबाट 2 अर्बभन्दा बढीको ठेक्का लागेको छ भने यो मध्य भागको यो डोम भन्ने क्षेत्र छ, त्यसको चाहिँ त्यो छानो र सौन्दर्य गर्ने डोमलाई चाहिँ तेस्रो किसिमको कन्ट्र्याक्टरलाई ठेक्का दिएको छ। यो बिचमा निर्माणका लागि पटक पटक ताकेता गरे पनि निर्धारित मितिमा त सकिएन। सुरुमा 3 वर्ष लाउने भनेको, तर यो सकिन करिब करिब 6 वर्ष लागेको छ। यद्यपि यो निर्माण सकिन लागेको छ र अब पहिलो बैठक अर्को साता भइरहँदा यहाँबाट सम्भव हुन्छ भनिएको छ। म सबभन्दा सुरुमा यो आजको बसाइमा म विशेष गरी इन्टेरियरतर्फको काम कसरी हुन्छ र कसरी काम गरिन्छ भन्ने विषयमा पनि, सिभिलतर्फको काम कसरी हुन्छ भन्ने विषयमा पनि र यो समग्र रूपमा सहरी विकास मन्त्रालयका तर्फबाट यो प्रोजेक्ट हेड बन्नुभएका रोशन श्रेष्ठ जो सहसचिव हुनुहुन्छ र भवन विभागको उपमहानिर्देशक हुनुहुन्छ, उहाँसँग म साक्षात्कार गर्छु र स्थलगत रूपमा यहाँको अवस्थाका विषयमा तपाईँहरूलाई जानकारी गराउँछु। रोशनजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो कति दिनमा सकिन्छ ठ्याक्कै बैठक बस्ने गरी चाहिँ?
अहिले हामीले बैठकै बस्ने गरी एउटा वैकल्पिक हल तयार गरेका छौँ। त्यो हल चाहिँ अब 2 दिन 3 दिनभित्रमा तयार हुन्छ।
2-3 दिनमै तयार भइहाल्छ। त्यो चाहिँ कुन प्रयोजनको हो पछि भविष्यमा चाहिँ?
मल्टिपर्पज हल हो यो चाहिँ। त्यसमा चाहिँ पछि गएर विभिन्न किसिमका अरू अन्य बैठकहरू सञ्चालन गर्नको लागि हो। त्यसमा 300 क्यापासिटीको हल छ। अहिले तत्कालीन अवस्थालाई चाहिँ त्यो हलमा हामीले यो बैठक सञ्चालन गर्नको लागि तयारी गरेका छौँ।
जुन हलमा स्थायी रूपमै बैठक सञ्चालन हुन्छ भनेर भनिएको छ, त्यो चाहिँ?
त्यो चाहिँ करिब करिब अझै केही समय लाग्ने देखियो। त्यसको चाहिँ केही कम्प्लिकेसनहरू आयो, जस्तो भनौँ न, त्यहाँ अहिले हामी भित्र गएर हेर्छौँ होइन, त्यो काम गर्दै जाँदा त्यसमा कम्प्लिकेसनहरू, प्राविधिक कठिनाइहरू आयो।
हामी जाउँ न।
त्यो कठिनाइहरूलाई चिजोल्दै काम गर्दाखेरि त्यहाँ एकैचोटि धेरैजना मान्छे बसेर गर्न पनि नसकिने। अब त्यो फल सिलिङको लागि हामी सबै स्क्याफोल्डिङ राखिरहेछ। त्यो स्क्याफोल्डिङ खोलेपछि मात्रै अनि अरू काम गर्न सकिने, फल सिलिङ लगाएपछि मात्र अरू काम गर्न सकिने। त्यसको लागि फल स्क्याफोल्डिङ भयो, स्क्याफोल्डिङ खोलेपछि मात्र अरू काम गर्न सकिने। त्यो काम नसकिकन स्क्याफोल्डिङ खोल्नै सकिएन। त्यो हुने बित्तिकै त्यसले अरू काम रोकियो। त्यसले गर्दा समय लाग्न गयो। अहिले हामी त्यहाँ हेऱ्यौँ।
यो चाहिँ के हो? यो हामी
यो चाहिँ सेन्ट्रल लबी। यसमा चाहिँ यो साइडमा प्रतिनिधि सभा, उता साइडमा राष्ट्रिय सभा, यो दुईटाको बिचमा चाहिँ जोड्ने यो सेन्ट्रल लबी हो। यसमा चाहिँ सबै मानिसहरू यहाँ पछि सोफाहरू सबै बस्छ। यहाँ चाहिँ बसेर इन्फर्मल ग्यादरिङ, त्यो छलफल, तयारीका कुराहरू आफ्नो आफ्नो पार्टीका साथीहरूसँग छलफल गर्ने ग्यादरिङ स्पेस हो।
आराम गर्ने। सबै गरेर चाहिँ यो कति क्षेत्रफल छ, कतिवटा भवन छन्?
यसमा टोटल क्षेत्रफल चाहिँ 156 रोपनी हो। अब यसमा भवनहरू चाहिँ साना ठुला गरेर 9-10वटा जति भवनहरू छन्। यो माथिको जुन हामीले अहिले यो स्क्याफोल्डिङ गरेर यो तयारी गरेको छौँ, यो चाहिँ फल सिलिङ हो। यो फल सिलिङ चाहिँ 4वटा लेयरमा छ कि।
यो भनेको भोलि बस्ने संसद चाहिँ?
भोलि बस्ने संसद चाहिँ यो हो, प्रतिनिधि सभा यो हो।
स्थायी।
स्थायी, हजुर, स्थायी संसद चाहिँ यो हो। यसमा चाहिँ त्यो जुन फल सिलिङ छ, त्यो फल सिलिङको डिटेलिङहरू होइन, यो लेभलमा काम गर्दै गर्दा त्यसको डिटेलिङ त्यहाँ माथिका त्यो कम्प्लिकेसनहरू जुन हामीले चाहिँ सुरुमा प्लानिङ गर्दाखेरि त्यो आकलन गरेको भन्दा अलिकति काम गर्दै जाँदाखेरि फरक भयो परिस्थिति। त्यसले गर्दा समय बढी लाग्नु गयो। त्यसले त्यो काम नसकिकन यो स्क्याफोल्डिङ खोल्न मिलेन। यो स्क्याफोल्डिङ नखोलिकन हामीले यहाँ कार्पेटहरू, टेबल कुर्सीहरू राख्न सकिएन, जबकि कार्पेट, टेबल कुर्सीहरू सबै कुरा रेडी छ। माइकहरू पनि हाम्रो यहाँ जुन कन्फरेन्सिङ सिस्टम छ त्यो सबै कुरा रेडी छ, तर त्यो जडान गर्न सकिएन अहिले। त्यसले गर्दा यो चाहिँ हामीले अलि अगाडि नै सकिएला भन्ने आकलन थियो हाम्रो प्लानिङमा, तर अलिक नसकेको कारणले गर्दा।
यो चाहिँ कहिले सकिन्छ?
अब यो एकदमै कम्प्लिकेटेड भयो, त्यो माथिको जुन त्यो डिटेलिङहरू एकदमै कम्प्लेक्स भयो, त्यसले गर्दा त्यो बिस्तारै काम गर्नुपर्ने, त्यो डिटेलिङले गर्दा हाम्रो आकलन चाहिँ अझै 10-15 दिन लाग्छ कि जस्तो छ।
10-15 दिन भने त धेरै दिन नै होइन नि।
होइन, तर अब अहिले त सकिन्छ।
जे होस् 82 सालभरिमा सकिन्छ।
82 सालमा त अलि सकिन्छ। 82 सालमा यो काम, यो माथिको यो फल सिलिङको काम चाहिँ सकिन्छ।
भनेको 83 को वैशाखदेखि चाहिँ यो हलमा बस्न सक्छ प्रतिनिधि सभा।
त्यसपछि हाम्रो प्लानिङ त्यही नै हो, हाम्रो प्लानिङ चाहिँ त्यही नै हो।
यो संसद भवनको पनि बडा रोचक रहेछ। हामी कहाँ अब संसदीय अभ्यास 2015 सालदेखि हो, पछि प्रतिनिधि सभा, राष्ट्रिय सभा भनेर विभिन्न हलहरूमा बस्यो, तर संसदकै प्रयोजनबाट बनेको चाहिँ यो पहिलो हल रहेछ होइन?
हजुर, एक्ज्याक्टली हो। आजभन्दा अगाडि हामी जति पनि भवनहरूमा संसद सञ्चालन गऱ्यौँ, ती सबै भवनहरू चाहिँ अन्यत्र अरू नै कुनै प्रयोजनको लागि निर्माण भएका भवनमा हामीले संसद सञ्चालन गर्ने बाध्यता थियो भनौँ। त्यो बेलामा जस्तो पुरानो ग्यालरी बैठकै भनौँ भने पनि त्यो चाहिँ राणाकालीन दरबारमा हामीले एउटा बैठक सञ्चालन गर्ने व्यवस्थापन जस्तो मात्र गऱ्यौँ। त्यसपछि पछि यो 64 साल पछाडि संविधान सभाको निर्वाचन पछि चाहिँ जुन 601 सायद 601 सांसद हुने बित्तिकै त्यो हल सानो हुन गयो।
हजुर, 601 64मा सानो भयो,
त्यसपछि हामीले यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट सञ्चालन गर्यो।
वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र।
त्यो पनि संसद भनेर डिजाइन गरेको भवन होइन, त्यसमा सञ्चालन गर्नुपर्ने बाध्यता भयो त्यो लेभलको हल नभएर। त्यसपछि अब अहिले आएर चाहिँ नेपालमा पहिलो पटक यो संसद भवनकै लागि भनेर डिजाइन गरेका भवन हो, गरेको भवन हो यो चाहिँ। यसमा चाहिँ त्यही भएर विगतमा चाहिँ हाम्रो भनौँ न संसद सञ्चालन गर्दै गर्दा संसदको आफ्नै रिक्वायरमेन्टहरू हुन्छ, त्यो रिक्वायरमेन्टहरू चाहिँ विभिन्न फरक फरक ठाउँमा छरिएर बसेका थिए।
अब यही सम्भवतः अब
छरिएर बसेको संसदको सचिवालय हुन्छ, त्यसका पार्टीका कार्यालयहरू हुन्छन्, दलका कार्यालयहरू, अनि अरू यो हाम्रो भनौँ न कमिटीहरू होइन, संसदीय समितिहरू, ती सबै छरपस्त अवस्थामा थिए भने यहाँ हो फरक फरक ठाउँमा थिए।
कुनै सिंहदरबारमा थिए, कुनै कता थिए,
अब यो ठाउँमा चाहिँ ती सबै चिजहरूलाई एकत्रित गरेर एउटै ठाउँमा सबै रिक्वायरमेन्टहरू फुलफिल हुने गरी संसदकै लागि भनेर डिजाइन गरेको भवन हो। यस्तो खालको भवन चाहिँ न नेपालमा न विगतमा बनेको थियो न भविष्यमा नै बन्ला भन्ने आकलन गरौँ। अहिलेलाई बनाउनै परेन।
भविष्यमा त बनाउनै परेन नि।
त्यो कारणले गर्दा चाहिँ यो चाहिँ एकदमै युनिक प्रोजेक्ट हो।
अब चाहिँ यो अब तुरुन्तै बैठक बस्ने भनेको अहिलेलाई बैठक बस्न भनेर तय गरिएको तयारी भएको अवस्थाको ठाउँमा जाउँ त।
हजुर आउँछ, हामी त्यहाँ जान्छौँ अहिले।
यसको अब 5 पटकसम्म म्याद थप्यो। हामी कहाँ सबै कामहरू चाहिँ एकदमै विलम्ब हुन्छन्। यो त झन् हाम्रो केन्द्रीय संसद तीमाथि सिंहदरबारभित्र भएको सरकारको सबभन्दा प्राथमिकतामा परेको, त्यही पनि 5 पटकसम्म म्याद थप्नु पर्यो।
एकदम सही कुरा हो यो चाहिँ। सिंहदरबारमा भएको 5 पटकसम्म म्याद थप्दा पनि सकिएन भन्ने एकदम भ्यालिड क्वेसन हो, यसको लागि धन्यवाद। तर म यसमा चाहिँ कस्तो भयो भने यो सुरुमा यो हामीले सम्झौता गर्दै गर्दा यहाँ चाहिँ नेपाली सेनाको चण्डीदल गण भन्ने एउटा गण थियो, उहाँहरूलाई व्यवस्थापन गरेर यहाँबाट स्थानान्तरण गरेपछि मात्रै यो यसमा निर्माण कार्य गर्न सकिने अवस्था थियो। हामीले सम्झौता गरेर काम गरेपछि उहाँहरूलाई यो ठाउँबाट स्थानान्तरण गर्नलाई अर्को ठाउँमा व्यवस्थापन गरिदिनु पर्ने भयो, उहाँहरूलाई भवन बनाएर दिनुपर्ने भयो। त्यसले गर्दा उताको भवन बनाएर तयार गरेर यो उहाँहरूलाई चण्डीदललाई यहाँबाट स्थानान्तरण गरेपछि मात्रै यो ठाउँ खाली भयो। त्यसको लागि हामीलाई करिब करिब 1 वर्ष चान्चुन नै समय लाग्यो। त्यो सुरुको समयमा हामीले यो ठाउँमा सम्झौता त भयो, 3 वर्षको समयावधि त व्यतीत हुन थाल्यो, तर निर्माण कार्य सुरु हुन सकेन। त्यस्तो भएको अवस्था थियो।
यो चाहिँ व्हिलचेयर मैत्री।
यो चाहिँ व्हिलचेयर मैत्री हजुर। त्यसरी चाहिँ सुरुको समयमा त्यसरी काम सुरु हुन सकेन। अनि अर्को एउटा ब्यान्ड दल भन्ने पनि थियो यहाँ, त्यसलाई पनि हामीले यहाँबाट व्यवस्थापन गर्नु पऱ्यो अर्को वैकल्पिक स्थानमा।
हजुर,
त्यसपछि मात्र करिब करिब सुरुको 3 वर्षमध्ये करिब करिब 1.5 वर्ष त साइट नै उपलब्ध हुन सकेन। त्यसपछि हामीले 76 सालमा यो काम निर्माणको लागि सम्झौता गरेको, त्यो भनेको 2019
त्यति बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
तत्कालीन अवस्थामा यस केपी ओली हुनुहुन्थ्यो।
हो हो हो,
अनि त्यस पछाडि गएर यहाँ चाहिँ हामी यताबाट जान्छौँ।
हजुर,
त्यसपछि यो ठाउँमा चाहिँ यो निर्माण कार्य सुरु मात्र गर्ने समय भएको थियो, तर कोभिडको समय आयो र त्यसपछि फेरि यो 6-7 महिना कोभिडको त्यो लकडाउन यताउताले गर्दा डिस्टर्ब पनि भयो। भनेको सुरुमा दिएको 3 वर्षको समय चाहिँ त्यो चाहिँ करिब करिब भनौँ न झन्डै हो, त्यो चाहिँ त्यसमा काम गर्ने अवधि नै भएन भन्नु खोजेको मैले।
निष्प्रभावी जस्तो भयो।
त्यसले गर्दा एक त त्यो 3 वर्ष नै त्यति यो लेभलको यो स्केलको लागि 3 वर्ष नै ठिक होइन, तर हामीले चाहिँ अलिकति अप्टिमिस्टिक भएर काम छिटो गराउन सकिन्छ कि भन्ने दबाबै भन्ने शब्द त प्रयोग नगरौँ होला, तर प्रोत्साहित गर्ने यस त्यो गर्न खोजेको हो।
दबाब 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 गर्नलाई, प्रोत्साहित गर्न।
त्यसले गर्दा हामीले अलिक छिटो गर्न सकिन्छ भनेर राखेको हो, अप्टिमिस्टिक भएको हो। तर अब त्यो कारणले गर्दा 3 वर्षको समय त्यो बेलामा त्यसमा हुन सकेन। अघि मैले भनिहालेँ यो करिब करिब 1.5 वर्ष 2 वर्षको त त्यतिकै गइहाल्यो। त्यस पछाडि अनि म्याद थप गर्नुपर्ने हो, म्याद थप गरेर अनि अहिलेको अवस्थामा छ।
अब चाहिँ हामी भोलि भनेको अब 2 दिनभित्रमा तयार हुने हलमा जाँदैछौँ होइन?
हजुर हो।
भनेपछि त संसद बैठक बस्न केही पनि चटारो रहेन रहेछ नि त। यहाँ नआउन्जेलसम्म के भनिन्थ्यो भने अरू हप्ता दिन 15 दिन लाग्छ, त्यसैले गर्दाखेरि बैठक बस्नलाई के विकल्प खोज्नुपर्छ भनेर भनिएको थियो। त्यो त होइन,
त्यस्तो के पनि छैन, त्यस्तो के पनि छैन। हल एकदम तयार छ। अब यो टेबल कुर्सीहरू यिनीहरू नै हुन्।
हो।
यो टेबल कुर्सी हामी राख्छौँ। हल यही हो, 300 जनाको क्यापासिटीको हल हो। यो हल तयार छ। अब यो कार्पेटहरू एभ्रिथिङ रेडी। अब यो जस्ट यहाँ माइकको अर्कै देखिन्छ।
हामी पर्सि आयो भने अर्कै देखिन्छ यहाँ।
आज नै यो हामीले माइकहरू टेस्टिङ गर्छौँ सबै। पर्सि आयो भने यो हल तयार भएको देखिनुहुन्छ।
सम्भवतः अब राष्ट्रपति समक्ष निर्वाचन आयोगले चैत 5 गते सूची बुझाउने भनेको छ, अन्तिम विवरण। त्यस पछाडि राष्ट्रपतिले तुरन्त आह्वान गर्नुहुन्छ। आह्वान गर्ने बित्तिकै सबभन्दा ठुलो दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेतामा बालेन शाहजीलाई चयन गरेर पठाउँछ। अनि सम्भवतः 6, 7, 8 र बढीमा 10 गतेसम्ममा प्रधानमन्त्री चयन हुनुहुन्छ। अब त्योभन्दा अगाडि ज्येष्ठ सदस्य सायद अहिलेसम्म अर्जुन नरसिंह केसीको नाम छ, उहाँको अध्यक्षतामा बैठक बस्छ, राष्ट्रपतिले उहाँलाई शपथ गराउनुहुन्छ र उहाँले सबै सदस्यलाई गराउनुहुन्छ। त्यो यही हलमा गराउनुहुन्छ होइन?
यही हलमा हुन्छ त्यो बेला।
यसको निर्माण लागतदेखि लिएर यो विभिन्न समयका उल्झनका विषयमा अलिकति चर्चा गरौँ न।
यसको निर्माण लागत चाहिँ यसमा दुईवटा तिनवटा प्याकेज छ। तिनवटा प्याकेज मध्ये चाहिँ एउटा चाहिँ सिभिल वर्क्सको कन्ट्र्याक्ट हो, अनि अर्को सेकेन्ड प्याकेजमा चाहिँ यसमा यो इन्टेरियरको आन्तरिक साजसज्जा र कन्फरेन्सिङ सिस्टम, सेक्युरिटी सिस्टमको हो यो दोस्रो प्याकेज। तेस्रो प्याकेज चाहिँ त्यो हामीले सेन्ट्रल लबीमा माथिबाट देख्छौँ त्यो डोमको हो। तर त्यो डोमको कस्ट चाहिँ सिभिल वर्क्सकै प्याकेजभित्रै आउँछ भनेपछि दुईवटा रकमको हिसाबले हेर्ने हो भने चाहिँ सिभिल वर्क्सको प्याकेज चाहिँ 6 अर्ब 29 करोड जस्तो, 39 करोड हो। अनि अर्को इन्टेरियरको चाहिँ 2 अर्ब 34 करोडको हो त्यो प्याकेज हो। यसमा जम्मा तिनवटा ठेक्का त्यो सिभिल वर्क्सभित्रै चाहिँ
यसको इन्टेरियरको त म रोजिनाजीसँग यस समन्वय गर्ने, उहाँसँगै संवाद गर्छु। विशेष गरी यो संसद भवनका विषयमा म बेलायतको संसद भवन पनि गएको छु, अरू थुप्रै देशका संसद भवन भित्रबाट बाहिरबाट हरिएको छ। यो नेपालको मैत्री, नेपालको मौलिकता झल्काउने के के विशेषताहरू छन् यो विशिष्टीकृत रूपमा?
भवनको डिजाइन आफैमा तपाईँले बाहिरबाट सरसर्ती हेर्नुभयो भने हालाकि यो भवनको साइज चाहिँ एकदमै ठुलो छ होइन। त्यो हामीले आर्किटेक्चरल फिचरको कुरा गर्दै गर्दा त्यसको साइज र स्केलको पनि कुरा गर्नुपर्ने हुन्छ। भवनको रिक्वायरमेन्टको हिसाबले बिल्डिङको सेप, साइज र स्केल चाहिँ ठुलो छ, तर त्यहाँ प्रयोग हुने एलिमेन्ट्सको लेभलमा भनौँ न, एलिमेन्टहरू हेर्ने हो भने हामीले जस्तो सकेसम्म परम्परागत नेपाली वास्तुकलालाई हामीले यसमा बाहिरबाट देखिँदा त्यो सकेसम्म त्यसलाई चाहिँ हामीले राखेर, किनभने संसद भवन हो, महत्त्वपूर्ण भवन हो, यसले चाहिँ हाम्रो पहिचान झल्काउन पर्छ भन्ने हाम्रो डिजाइनको बेलामै यो कुरा विशेष रूपमा आएको हो।
हो, बाहिरबाट देखिएको त्यो।
त्यही हिसाबले हामीले यसलाई सकेसम्म परम्परागत नेपाली वास्तुकला झल्किने किसिमले हामीले बिल्डिङ डिजाइन गऱ्यौँ। ब्रिक एक्सपोज वालहरू राखेर होइन, अनि त्यो कार्भ विन्डोजहरू, डोर्सहरू राखेर सकेसम्म त्यो हामीले आँखी झ्यालहरू, टिकी झ्याहरू होइन, सझ्याहरू प्रयोग गरेका छौँ। एलिमेन्टकै रूपमा भए पनि अलिअलि फङ्सनल पनि छ।
हजुर,
त्यो हिसाबले यसलाई सकेसम्म परम्परागत रूपमा नेपाली कलात्मक वास्तुकला, नेपाली मौलिक वास्तुकलालाई झल्किने किसिमले हामीले डिजाइन गरेका छौँ। यसले चाहिँ हाम्रो आफ्नो परम्परालाई झल्काउँछ, एट the same time यसले मोडर्न हाम्रो निडलाई पनि फुलफिल गर्छ।
यो यसको पूर्ण रूपमा चाहिँ जस्तो प्रतिनिधि सभा बस्ने, राष्ट्रिय सभा बस्ने भवन त सम्भवतः वैशाखदेखि तयार भइसक्छ भनेको अब एक महिनामा तयार हुन्छ भनेर भनिएको छ। तर यो चर्चिएको यो 156 रोपनीभित्र अहिले साजसज्जादेखि लिएर सजावटदेखि लिएर पानीका फोहोरादेखि लिएर फुलदेखि लिएर यसको सौन्दर्यकरणका समग्र पक्ष चाहिँ कहिले सकिन्छ? अब त्यस पछाडि चाहिँ तपाईँहरूले काम गर्नु नपरोस्।
यो यथार्थ रूपमा भन्ने हो भने वास्तवमा यो कन्ट्र्याक्टको प्याकेज एउटा आफ्नो ठाउँमा छ होइन, कन्ट्र्याक्टको स्कोपभित्रको काम कति हो भन्ने र साँच्चीकै सबै काम सकिनलाई त स्कोपमा कतिपय कुरा कन्ट्र्याक्टको स्कोपमा छैन, कतिपय कुरा कन्ट्र्याक्टको स्कोपभित्रकै कुरा भयो। अहिले तपाईँले भन्नुभएको चाहिँ सम्पूर्ण रूपमा स्कोपमा होला नहोला होइन, तर हामीले स्कोपभित्रको कामलाई चाहिँ यो सकेसम्म 1.5 महिनादेखि 2 महिनाभित्रमा चाहिँ सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ।
हो, जेठ 15 गतेको बजेट त्यसो भए नयाँ भवनबाट हुन सक्छ।
नयाँ भवनबाट त डेफिनेटली हुन्छ, नयाँ हलबाट हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न हो।
होइन, मैले नयाँ हल भन्न खोजेको, त्यही स्वाभाविक हल सधैँको राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक बस्ने गरी
हजुर, स्वाभाविक त्यसबाट हजुर त्यही हलबाट बजेट भाषण गर्न पायो भने हाम्रो पनि एउटा ठुलो जिम्मेवारी हो।
सम्मान, आत्मसम्मान।
हजुर, त्यसको लागि चाहिँ हाम्रो पूर्ण कोसिस चाहिँ त्यही हो।
अहिले कतिले काम गरिरहनु भएको छ?
हरेक दिन 400को हाराहारीमा, कहिले 390, 95 हुन्छ, कहिले 408, 9 पनि हुन्छ। 400को हाराहारीमा कामदारहरू दैनिक रूपमा खटेका छ। त्यसमध्ये विभिन्न टोलीहरू छ यहाँभित्र। कुनै कुनै टोली 3 सिफ्टमा काम गरिरहेछ, कुनै टोली 2 सिफ्टमा काम गरिरहेछ। त्यसरी हरेक दिन 400को हाराहारीमा कामदारहरू छ।
अब अन्त्यमा तपाईँले भन्नुपर्ने र दर्शकले बुझ्नुपर्ने कुरा के छन्?
अब यो भवन, संसद भवन भनेको हामी सबैको राष्ट्रको गौरवको विषय हो। यसमा सहरी विकास मन्त्रालयलाई यो जिम्मेवारी प्राप्त भयो। हामीले सुरुका दिनदेखि नै यसलाई अझ नेपालीपनमा डिजाइन गरौँ भन्ने हिसाबले परम्परागत वास्तुकलालाई बढीभन्दा बढी यसमा झल्काउने कोसिस गरेर गऱ्यौँ। एट the same time यो अहिलेको संसद भवन भनेर डिजाइन गरिसकेपछि संसदको आफ्नै रिक्वायरमेन्टहरू छ, त्यसलाई पनि फुलफिल गर्ने पर्ने हाम्रो च्यालेन्ज हो। यो दुइटालाई ब्लेन्ड गरेर हामीले डिजाइन गऱ्यौँ। त्यही हिसाबले यसलाई सकेसम्म छिटो काम गर्न सकौँ भन्ने हिसाबले 3 वर्षको समयावधि भएर एकदमै अप्टिमिस्टिक टाइम राखेको हामीले 3 वर्षमा त सकाउनुपर्छ भन्ने हिसाबले हामीले अप्टिमिस्टिक भएर टाइम राख्यौँ। त्यो गर्दै गर्दा अब विभिन्न, अघि मैले सुरुमा पनि बताएँ, सुरु विभिन्न कारणले गर्दा म्याद थप भएको कारणहरू चाहिँ बताएँ, तर वास्तवमै लाग्ने समय चाहिँ 3 वर्षमा त्यो बेलामा सम्भव हुन्थ्यो हुन्थेन, तर हामीले चाहिँ अप्टिमिस्टिक भएको हो। अब चाहिँ करिब करिब सम्पन्न हुने अवस्था आइसकेको छ। यो चाहिँ राष्ट्रको प्रतिष्ठा हो। हामीले यसलाई निर्माण गरेर सम्पन्न गर्ने चरणमा पुगेका छौँ र नयाँ अहिले आएको नयाँ सांसदज्यूहरूलाई नयाँ भवनबाटै हामीले शपथ ग्रहण गराएर नयाँ भवनबाटै यो संसद सञ्चालन गर्नुको लागि हामी तत्पर छौँ र यो अहिलेलाई यो हल तयार भएको अवस्था छ।
हस्, समय र संवादका लागि र तपाईँहरू अहोरात्र खट्नु भएको छ, करिब करिब बिहान सबेरदेखि राति अबेरसम्म योसँग सम्बन्धित मन्त्रीज्यू त दिनदिनै आउनुहुन्छ, प्रधानमन्त्रीज्यूले पनि चासो राखिरहनुहुन्छ, सबै सरोकारवालाहरूको चासो छ।
Thank you.
अब चुनिएर आउनेहरू पनि उत्साहित छन् नयाँ भवनका लागि। यहाँलाई शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।
त्यसै गरी एउटा कुनै पनि भौतिक निर्माण पुरा हुनका लागि चाहिँ यसको कन्स्ट्रक्सनको पार्ट, सिभिलको पार्ट मात्रै होइन, यसमा विद्युतीकरणको, वायरिङकोदेखि लिएर यसको सौन्दर्यकरणसम्मको काम हुन्छ। यो 154 रोपनी क्षेत्रफलमा फैलिएको संसद भवनको विशेष गरी इन्टेरियरको काम चाहिँ रोजना जोशीजीको नेतृत्वमा भइरहेको छ। नमस्कार रोजनाजी, तपाईँहरूले चाहिँ के के हेर्नुहुन्छ यहाँ?
नमस्ते सर। हामीले चाहिँ हाम्रो स्कोपमा भनेको मेनली चाहिँ इन्टेरियर, त्यसपछि सेक्युरिटी सिस्टम र कन्फरेन्सिङ सिस्टम। अब यहाँ चाहिँ ओभरअल ब्लकहरू चाहिँ 12वटा छ सर। त्यसमध्ये पनि चाहिँ हाम्रो चाहिँ 4वटामा चाहिँ इन्टेरियरको काम हुन्छ। त्यो भनेको त्यही फर्निसिङ, फल सिलिङ र वाल प्यानलिङ हो। तर फर्निसिङ चाहिँ हाम्रो 12वटा बिल्डिङमा हुन्छ। त्यसको साथसाथै सेक्युरिटी र कन्फरेन्सिङ हुन्छ। कन्फरेन्सिङ भनेको हाम्रो यो स्कोपमा चाहिँ अहिले मेनली अप्पर हाउस र लोवर हाउसको लागि मात्रै छ। सेक्युरिटी चाहिँ आउटडोरदेखि लिएर इन्डोर एरिया सबैको लागि चाहिँ सेक्युरिटी छ।
जस्तो तपाईँहरूकोमा इन्टेरियरमा यिनीहरू पनि पर्छ कि पर्दैन?
हजुर, यो पनि यो पार्ट चाहिँ हाम्रोमा पर्यो सर, यो पर्यो।
ए पर्छ।
अनि त्यस्तै गरेर कलम क्ल्याडिङहरू,
जे होस् यो सबैतिर गर्दाखेरि यो हुन्छ।
हजुर यो चाहिँ हाम्रो छ। यो अर्को चाहिँ सिभिल पार्ट हो। यो अलिकति डेकोरेटिभ नेपाली स्टाइल देखाउनु परेकोले यो स्टोन पेभिङ भएकोले यो हाम्रो पार्टमा छ सर।
हो हो
त्यस्तै गरेर यो क्ल्याडिङहरू जुन यो काठको जुन भइरहेछ यिनीहरू सबै हाम्रो पार्टमा पर्छ।
हो हो। यो केन्द्रीय हल चाहिँ यो
हजुर, यो चाहिँ सेन्ट्रल हल हो। यहाँबाट नै यता साइडमा चाहिँ लोवर हाउस, यता अप्पर हाउस हुन्छ। अनि यहाँ चाहिँ वेटिङ जोन भनौँ न, यहाँ चाहिँ सांसदहरूको वेटिङ हुन्छ। यहाँ पुरा यहाँको फर्निसिङ गर्ने काम पनि हाम्रोमै पर्छ।
ए विशेष गरी यो तपाईँहरूलाई चाहिँ भौतिक निर्माण भनेको कन्स्ट्रक्सनमा सिभिलको कामका लागि 5 पटक म्याद थप्नु पर्यो, तपाईँहरूलाई पनि 2 पटक त थप्नु पर्यो, 6-6 महिना गरेर।
हजुर हजुर। अब यस्तो हाम्रो कन्ट्र्याक्ट पाएको भनेको, हामीले यो काम गर्न अवसर पाएको भनेको हाम्रो कन्ट्र्याक्ट भएको चाहिँ 2080 असारमा भएको हो, असार 17मा। त्यो बेलामा कन्ट्र्याक्ट पाउन साथै पनि हाम्रो यो सिभिलको काम नभइकन इन्टेरियरको काम त गर्नै मिलेन हाम्रो त्यो बेलामा चाहिँ। अनि आउँदाखेरि हामीले साइट पाएको थिएन, साइटै हामीले धेरै पछि पायौँ।
ए
साइट नपाउँदाखेरि पनि हाम्रो मैले चाहिँ बेसिकल्ली हाम्रो 4वटा ब्लकमा गर्नुपर्ने यो हलहरूमा त रुफै पनि छाएको थिएन, त्यसैले इन्टेरियर गर्नै मिलेन। अनि हाम्रो भिभिआइपीमा चाहिँ अलि भइसकेको भएर त्यहाँबाट हामीले सुरु गऱ्यौँ। त्यहाँ हामीले वाल प्यानलिङ, फल सिलिङहरू चाहिँ गरेको थियौँ, त्यसैले हाम्रो त्यो ढिलो हुन पुग्यो।
भिभिआइपीको पनि त्यो हेर्दा त के के गरिएको छ भनेर।
हजुर हुन्छ सर, भिभिआइपीमा सर यताबाट जानु।
हस् हस्, तपाईँहरूले गर्नुपर्ने काम चाहिँ के के भन्नुभयो यहाँ यसमा?
हाम्रो मेनली चाहिँ इन्टेरियर वर्क्स भनेर छ। इन्टेरियर वर्क्स भनेपछि इन्टेरियर वर्क्समा बिलोङ्स गर्ने भनेको फल सिलिङ, वाल प्यानलिङ, मेनली त्यो दुईवटा भयो। त्यसपछि कन्फिरेन्सिङ सिस्टम जडान गर्ने, अनि त्यसपछि सेक्युरिटी सिस्टम गर्ने। त्यति बाहेक अर्को चाहिँ फर्निचर र फर्निचर, हजुर, यो साइबर क्यामराजहरू लगाउने सबै
सेक्युरिटी भनेको साइबर सेक्युरिटी कि? ए CC camera.
sir, CC camera, ACD, access control डिभाइसहरू लगाउने सबै।
कुनै पनि इन्जिनियरिङको काम चाहिँ एउटैले गर्नुभन्दा विशिष्टीकृत विशेषज्ञले गर्यो भने राम्रो होइन? आफ्नो आफ्नो
हजुर, पहिले पहिला त अब सबै इन्जिनियर भनेपछि सबैको इन्जिनियर एउटै भनेर बुझिन्थ्यो।
त एउटै हो।
अब देशमा अब सबै भयो नि हाम्रो। अब ल्यान्डस्केपिङ भनेपछि आर्किटेक्टले मात्र पनि गरिँदैन, ल्यान्डस्केपिङ इन्जिनियर, इन्टेरियर भनेर अब सबै।
यो चाहिँ के हो? लिफ्ट?
यो चाहिँ लिफ्ट हो, क्याप्सुल लिफ्ट।
यो त तपाईँहरूको भागमा परेन।
यो हाम्रो भागमा परेन सर, हाम्रो भागमा भनेको यही जुन जति पनि अहिले वुडन यो कामहरू भइराखेको, यो कर्निसहरू लगाउने होइन।
ए ए ए यो काठको पछि चाहिँ कस्तो देखिन्छ अन्तिममा?
यो काठमा चाहिँ भिनियर लाग्छ, भिनियर पछि कर्निस एक लेयर हुन्छ, अनि त्यसमा पलिसहरू हुन्छ, त्यति मात्रै हो सर।
तपाईँहरूलाई चाहिँ यो इन्टेरियरको सबभन्दा अन्तिम काम त तपाईँहरूको हो नि त।
हजुर, फिनिसिङ दिने काम चाहिँ हाम्रो हो
कति समय लाग्छ?
सर। समय त अब हामीले त्यही अघि नै भने जस्तै सकेसम्म अब फर्स्ट सेसनको लागि टार्गेट गरेर गरिरहेछौँ सर। हाम्रो सकेपछि पनि अब सिभिलको अब टेस्टिङहरू अलिअलि होइन त्यस्तो पनि गर्नु पर्न सक्छ।
यो भवन चाहिँ अति विशिष्ट व्यक्तित्वहरूको हो। यहाँ चाहिँ को को हुनुहुन्छ, कसको कोठा छ?
हजुर, यसमा चाहिँ सभामुख, उपसभामुख रुम, अनि सभामुखको पिए
हजुर,
एउटा पिए यता
जस्तो यो चाहिँ ठ्याक्कै सभामुखकै हो होइन?
होइन, यो सभामुखको कम्पार्टमेन्ट भयो, यो पिए भयो, सभामुखको पिए एउटा यहाँ, एउटा यहाँ, त्यसपछि हजुर अर्को पिए।
अँ अँ यो पनि अर्को पिए।
यो चाहिँ सभामुखको वर्किङ स्टेसन, मेन रुम चाहिँ यहाँ भयो।
ए ए हजुर।
अनि यसमा फर्निसिङ गर्ने पाटो पनि हाम्रो, फर्निचरहरू चाहिँ हाम्रो फ्याक्ट्रीमा बन्दैछ अहिले। यहाँ हाम्रो यसमा हाम्रो स्कोपमा भएको यो वाल प्यानलिङ, फल सिलिङ। अब फल सिलिङमा चाहिँ हाम्रो टेस्टिङहरू बाँकी भएकोले यो जिप्सम मात्रै लाउनु बाँकी हो। अब जिप्सम लगाए, अब टेस्टिङ पनि सिभिलले भ्याइसक्नु भयो, अब हामी जिप्सम लाउनु काम मात्रै बाँकी भयो हाम्रो यसमा। त्यसपछि यो चाहिँ सभामुखको प्राइभेट गोप्य रुम भयो, प्राइभेट रुम भनेर यो भयो।
हजुर, यस्ता किसिमको कक्ष यो भिभिआइपी भवनमा चाहिँ प्रधानमन्त्रीको, सभामुखको,
हजुर, सभामुख, उपसभामुख होइन, नेता, हजुर, अन्त सचेतक, हजुर हुनुहुन्छ।
संसदीय दलको नेता, अनि त्यस पछाडि सचेतक, प्रमुख सचेतक,
त्यो कोठाहरू यो विपक्षी दलको नेताको पनि छ, मेनहरूको चाहिँ यता छ सर।
विपक्षी दलको नेताको लागि पनि होला।
अनि त्यसको यो रुम सँगसँगै दुईवटा मिटिङ हल छ, एउटा 50 क्यापेसिटीको छ, अर्को 16 क्यापेसिटीको छ। 16 क्यापेसिटीको चाहिँ सभामुखज्यूको कोठाको सँगै छ। यसरी यसमा जानुहुन्छ कि
जस्तो यो यिनीहरूमा के के लगाइएको छ यो कोठाहरूमा?
यसमा चाहिँ प्लाइ हो सर। पहिला हल्दु भनेर फ्रेम बनाउँछ हल्दु काठको, त्यसपछि प्लाइ लगायो, प्लाइपछि भिनियर, अनि यो रबर वुड युज गरेको छ यो फ्रेमहरू बनाउनको लागि।
यसको फिनिसिङमा चाहिँ के के राखिन्छ?
अब फिनिसिङमा चाहिँ हाम्रो चाहिँ वालपेपर आउँछ, वालपेपर लगाउँछ। अब यसमा चाहिँ यो भिनियरमा कलर हुन्छ, त्यसपछि यो फिनिस। अब यो भयो भने साउन्ड प्रुफ पनि अलि भयो नि, एकोस्टिक अनि थर्मल पनि राम्रै भयो।
हो हो, एकुस्टिक हो।
यो चाहिँ
काठका घरहरू गर्ने हाम्रो पुर्खाहरूको चलन त राम्रो चलन थियो नि होइन?
हजुर हजुर, थर्मल्ली पनि है, एकोस्टिकली।
हामी आरसिसीमा गयौँ।
यो चाहिँ अलिकति डार्क छ।
हजुर,
अब यहाँ सबै लाइट, यो चाहिँ मिटिङ हल हो, यो 16 जना,
यहाँ भएका दुईवटा मिटिङहरूलाई मध्ये एउटा
एउटा सानो मिटिङ हल चाहिँ यो।
यो यही भवनमा हुनेहरूको बैठक बस्नु पर्यो भने
हजुर हजुर, यो चाहिँ 50 जनासम्मको क्यापेसिटी छ यो।
यसमा परम्परा र आधुनिकताको सम्मिश्रण रहेछ होइन?
हजुर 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 हजुर
परम्परागत वास्तु होइन, त्यो किसिमको शिल्पी आँखीजालहरू पनि छन् र सँगसँगै अब अत्याधुनिक जे जे कुरा पाइने हो त्यो कुरा पनि पाइन्छ।
हजुर, डिजाइनरले त्यही हिसाबले चाहिँ र हाम्रो माग अनुसार पनि त्यो अब संसद भवन भनेको मेन अब एउटै मात्र बन्ने भयो, अब हाम्रो नेपालीपन पनि झल्किनुपर्छ भन्ने रिक्वायरमेन्ट भएकोले त्यही अनुसार सकेसम्म मिट गर्न खोज्नु भएको देखिन्छ।
अन्त्यमा तपाईँले आफ्नो कामका लागि भन्नुपर्ने विषय के छन् समग्र विषयमा?
कुनमा सर? समग्र विषयमा अब त्यही हो, टाइममा सकाउनलाई अब अहिले हाम्रो धेरै नै प्रेसर भइरहेछ। हामीले चाहिँ पाउन त हामीले 80मा पाएको हो, तर आउँदाखेरि हामीले चाहिँ साइट अभाइलेबल नभएकोले हाम्रो काम तत्कालै हामीले सुरु गर्ने अवस्था नभएकोले हाम्रो अलि पोस्टपोन भयो। अब हाम्रो चुनाव पनि भइसकेको अवस्था छ। त्यसैले अब हाम्रो पहिलो सेसनको लागि चाहिँ हामीले हाम्रो लोवर हाउसको हल नै उपलब्ध गराउनको लागि हामी चाहिँ वर्कर्सहरूलाई पनि अब दुई सिफ्टमै लगाएर सकेसम्म त्यो सम्म चाहिँ सरकारलाई हस्तान्तरण गर्न सकौँ भन्ने आशाले हामी जोडतोडका साथ लागिरहेछौँ सर।
हस् हस्।
हस्, thank you.
यसको जुन कन्स्ट्रक्सनको काम हुन्छ, सिभिल काम, त्यसको नेतृत्व चाहिँ यसको प्रोजेक्ट हेडका रूपमा प्रमेन्द्र कृष्ण श्रेष्ठजीले गर्नुभएको थियो। सरकारले सहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भए पनि यसलाई चाहिँ निजी क्षेत्रको कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दिएको थियो र उहाँहरूले यो काम यसरी निरूपण गरिरहनु भएको छ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्ते, thank you.
कुन कम्पनीले गरे हो?
यो हाम्रो टुन्डी सेक जेबी, Nepali Tundi, Nepali construction, Tundi construction Nepali company भयो, सेक चाहिँ चाइनिज कम्पनी।
भनेको नेपाली कम्पनी र Chinese company,
यो आइसिबी प्याकेज हो।
यो दुईटाको सहकार्यको चाहिँ अर्थ?
यो चाहिँ टेन्डर प्रोसेसमै रिक्वायरमेन्ट चाहिँ अलि ठुलो प्रोजेक्ट भएको भएर त्यसको लागि चाहिँ नेपाली कन्स्ट्रक्सन कम्पनीले मात्रै नभ्याउने, नसक्ने भन्ने अवस्था भएर होला हाम्रो रिक्वायरमेन्ट भने प्रोजेक्टको रिक्वायरमेन्टले यो जेबी गरेर काम पाएको।
यो 2076 सालमा काम प्रारम्भ भएर सुरुकै 3 वर्षमा सक्ने भनिएको थियो,
ओरिजिनल कन्ट्र्याक्ट पिरियड अनुसार।
त्यस्तो थियो। के के कारणले चाहिँ पटक पटक म्याद थप गर्नु पर्यो?
अब यो म्याद थप्न त विभिन्न कारणहरू छन्। अब सुरुमा एउटा त कोभिडको कारण पनि रह्यो, अनि त्यसपछि विभिन्न चरण डिसिजनका कुराहरू थिए। प्रोजेक्टको जुन डकुमेन्टेसनमा प्रब्लमले गर्दाखेरि डिजाइन फेजमा कति कुरा डिजाइन भइ नसकेका कुराहरू र प्रोजेक्ट चल्दै जाँदा डिजाइन पनि हुँदै गर्दाखेरिका कुराहरूले गर्दाखेरि टाइम थप हुन गएको हो।
यसमा मूलभूत रूपमा उल्झनहरू चाहिँ के के आए? कानुनको उल्झन थियो होला, निर्माण सामग्रीको उपलब्धताको थियो होला, कोभिडको थियो होला।
हो, कोभिड भने जस्तै निर्माण सामग्रीको त पक्कै पनि हो, किनभने यहाँ यो प्रोजेक्टमा हजुरको सिमेन्ट, डन्डी, काठ, प्लाइवुड बाहेक त अलमोस्ट सामानहरू सबै विदेशबाट ल्याउनु पर्ने। त्यसै गरी एमइपीका सर्भिसेसका सामानहरू पनि म्याक्सिमम् विदेशबाटै ल्याउनु पर्ने, इन्डिया बाहेकका बाहिर अरू देशबाट पनि ल्याउनु पर्ने ले गर्दाखेरि त्यो सामान ल्याउनु पनि समस्या। बिचमा एकचोटि हजुरको यो राष्ट्र ब्याङ्कको जुन नियम आयो, के भन्छ यो कर्जा के सम्बन्धी भन्छ, त्यसले गर्दाखेरि चाहिँ एलसी खोल्नलाई समस्या परेको थियो। त्यसले गर्दाखेरि पनि सामान ल्याउन ढिलो भएको थियो। यस्तै यावत समस्याहरू धेरै नै थिए। त्यसले गर्दाखेरि टाइम समय समय
समस्याका बावजुद पनि सामान्यतया निर्माणको अवधिको कैयौँ वर्ष लाग्थ्यो, यो त करिब करिब अब समयभन्दा केही लम्बिएको मात्रै हो, होइन?
त्यसै भन्नु पर्ला। कोसिस त जारी छ टाइममा सक्नु भनेर।
यो सम्पूर्ण सक्न चाहिँ कति समय लाग्छ?
अब हामीलाई हार्डली 2.5 महिना, 2 महिनादेखि 2.5 महिना, बढीमा गयो भने 3 महिनासम्म हामी सक्छौँ।
भनेको यो आर्थिक वर्षभित्रमा सकिन्छ, त्योभन्दा बडो जाँदैन।
सक्छौँ। जाँदैन। सम्पूर्ण काम अलमोस्ट काम भइसकेको छ। अहिले हाम्रो टेस्टिङ, कमिसनिङ, पेन्टिङ र तपाईँको फल सिलिङका बोर्डहरू लाउन मात्रै बाँकी हो। फल सिलिङ बोर्ड हामी सामानहरू सबै यहीँ छ, साइडमा आइसकेको छ। अब खालि लगाउने काम मात्रै बाँकी
विशेष गरी पुरानो सरकार हुँदा र यो चुनावी सरकार आउँदाखेरि कामको रफ्तारमा केही फरक पर्यो?
हो। डिसिजनहरू फास्ट भएको छ। अहिले चाहिँ क्लाइन्ट आफै नै यसमा चाहिँ प्रोएक्टिभ एप्रोचमा लाग्नु भएको छ। धेरै फास्ट डिसिजनहरू भइरहेछ। काम चाहिँ एकदमै द्रुत गतिमा।
यहाँ त प्रधानमन्त्रीज्यू आउनुहुन्छ, विभागीय मन्त्रीजी त दिनदिनै आउनुहुन्छ।
हजुर, दिनहुँ अहिले सचिवज्यू, प्रधानमन्त्री, मन्त्रीज्यू अलमोस्ट एक दिन बिराएर अथवा दिनदिन जसो, त्यसपछि आएर डाइरेक्टर जनरल साहब, महानिर्देशकज्यू डेली आउनुहुन्छ, सचिवज्यू डेली आउनुहुन्छ। आज बिहान पनि आएर गइसक्नुभयो। डाइरेक्टर जनरल साहब दिनको दुईचोटि, प्रोजेक्ट डाइरेक्टर दिनको दुईचोटि, एकदम अनुगमन टाइट छ अहिले।
सबै परियोजनामा यस्तो भए पो हुन्थ्यो त।
त्यसो भएर अझ चाँडो छिटो हुन्थ्यो होला। डिसिजन फास्ट एकदम। अहिले केही समस्या पऱ्यो कि छैन, निर्णय मात्रै हो।
यहाँ अब पैसाको समस्या छैन, खालि निर्णय समयमा गरिदिनु पर्यो।
टाइममा निर्णय भयो भने काम गर्न गाह्रो हुँदैन। हजुर, सरकारी प्रोजेक्टमा निर्णय समयमा हुनु पऱ्यो।
यो परियोजनाका विषयमा भनिदिनु न, यो कस्तो किसिमको परियोजना, यो कति खर्च लाग्यो, कति अवधि लाग्योदेखि लिएर यो यसको विहङ्गम।
यो अहिले हजुरको अहिले हाम्रो लेटेस्ट प्रोजेक्ट कस्ट चाहिँ 5.5 अरब प्लस भ्याटको कस्टमा आएको छ अहिले काम गर्नुपर्ने। अनि त्यसपछि अब यो हजुरले स्टेट अफ आर्ट हेरिहाल्नुभयो। यो तपाईँको चाहिँ काठमाडौँको लोकल स्थानीय भनौँ न, मल्लकालीन आर्किटेक्चरको आधारमा बनाइएछ। बनाइए तापनि हजुरको यो भित्रको सर्भिसेस चाहिँ एकदम हाइटेक, सबै तपाईँको एसी, इलेक्ट्रिकल, फायर फाइटिङको यो चाहिँ फेसिलिटी चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजीमा चाहिँ आधारित भएर बनाइएको छ। यो चाहिँ अहिलेसम्ममै नेपालमा बनेको सरकारी प्रोजेक्टहरूमा यति फेसिलिटिजहरू सायद अरू बिल्डिङमा छैन।
छैन, होइन? र फेरि अझ संसदकै प्रयोजनबाट बनेको त यसअगाडिका कुनै पनि भवन होइनन्।
छैन, होइन।
12वटा भवनमा के के अवस्थित हुन्छ?
12वटा, एउटा हजुरको मेन बिल्डिङ भनेर हामीले 4वटा बिल्डिङलाई मेन बिल्डिङ मानेको छौँ, जसमा चाहिँ एउटा प्रतिनिधि सभा हल भयो, अर्को राष्ट्रिय सभा हल भयो, बिचमा त्यसलाई चाहिँ हामीले त्यो दुईवटा हललाई जोड्नलाई एउटा सेन्ट्रल लबी भनेर हामीले एउटा क्रिएट गरेका छ डिजाइनमा। त्यसपछि आएर अति विशिष्ट व्यक्तित्वहरूको लागि भिभिआइपी बिल्डिङ भनेर एउटा बनाइएको छ, त्यो 4वटा बिल्डिङ भयो। त्यसदेखि बाहेक दलहरूको कार्यालयको लागि एउटा पार्टी अफिस बिल्डिङ छ, त्यसपछि सचिवालयको लागि 2वटा बिल्डिङ छ, त्यसपछि यो समितिका सांसद संसदीय समितिका अफिसको लागि भनेर एउटा कमिटी बिल्डिङ बनाइएको छ। त्यसपछि यहाँको सेक्युरिटीको लागि प्लस सेक्युरिटी प्लस बिल्डिङको पार्किङ, सर्फेस पार्किङ मतलब सरी यो 2 व्हिलर र 4 व्हिलर पार्किङको लागि भनेर एउटा पार्किङ अफिस बिल्डिङ बनाइएको छ। त्यो सबैको लागि एउटा चमेना गृह भनेर क्यान्टिनको व्यवस्था छ, एउटा लाइब्रेरीको पनि व्यवस्था गरिएको छ, प्लस लास्टमा एउटा प्रिन्टिङ प्रेसको व्यवस्था गरिएको छ। बिल्डिङ जम्मा जम्मी 12वटा बिल्डिङ छ।
एकीकृत रूपमा अब यहाँ सबैजना यहीँ रहन सकिने र सिंहदरबार पनि नजिकै रहेको, त्यसका दृष्टिकोणले कतिपय दृष्टिकोणले चाहिँ यो सुरक्षादेखि हरेक दृष्टिकोणले एकै ठाउँमा गर्नु हुँदैन भनिन्थ्यो, तर अब हामीले चाहिँ सबै कुरा यहीँनिर गऱ्यौँ।
नजिकै हजुर। यो त झन् राम्रो पक्ष भयो नि, सजिलो भयो नि,
राम्रो भयो। तर जेनजी विद्रोह जस्तो घटना भइदियो भने त फेरि
त्यस्तो त अब नहोला नि त,
अपेक्षा गरौँ।
अब त नहोला।
यो जुन नयाँ भवनमा बाट नै, नयाँ भवनभन्दा पनि नयाँ बैठक कक्षबाट यो पहिलो बैठक बस्ने भनिएको छ नि, त्यो चाहिँ सम्पन्न हुन कति दिन लाग्छ?
हजुर, त्यो अहिले प्रतिनिधि सभा हलको बैठक बिल्डिङ बन्नलाई चाहिँ इन्टेरियरको काम भइरहेछ। त्यो मिनिमम अहिले 1 महिनादेखि 1.5 महिना भन्नुभएको छ उहाँहरूले।
होइन, प्रतिनिधि सभाको भनेको होइन, यो पहिलो बैठक बस्छ नि अब यो चैत पहिलो साता,
ए यो त हामीले एकदम रेडी नै छ, रेडी अवस्थामा छ। अर्को हप्तालाई नै रेडी छ हामी त। मल्टिपर्पज हल चाहिँ यो अर्को हप्तालाई रेडी नै भइसक्यो, त्यो त तयारी अवस्थामा छ।
त्यहाँ अब कार्पेट बिछ्याउने र
कार्पेट बिछाउने र फर्निचर राख्ने मात्रै काम बाँकी छ, त्यो सब भइरहेछ अहिले।
त्यसको माइकदेखि लिएर सबै काम।
टेस्टिङ, आज टेस्टिङ पनि छ, माइकिङ सिस्टम आज टेस्टिङ कार्यक्रम छ। त्यो त समस्या भएन, भइसक्यो,
अब 6 गते पहिलो बैठक बस्यो भने पनि सम्भव हुन्छ त्यसो भए।
सम्भव हुन्छ।
तपाईँले दर्शकलाई भन्नुपर्ने बाँकी कुराहरू के छन्?
हामी चाँडोभन्दा चाँडो कोसिस गर्दैछौँ, सम्पूर्ण प्रोजेक्ट नै ह्यान्डओभर गर्ने प्रक्रियामा छौँ। 2 महिनादेखि 3 महिनाको अवधिमा हामी कम्प्लिट गरेर ह्यान्डओभर गर्छौँ सरकारलाई।
यसले चाहिँ हामीलाई के सिकायो? अरू परियोजनामा यो परियोजनाबाट के सिक्न सक्छौँ, के अनुसरण गर्न सक्छौँ?
यो प्रोजेक्टको अवस्था हेर्दाखेरि चाहिँ जसरी पनि सरकारी प्रोजेक्टहरूमा हामीले टेन्डर कल गर्छौँ, टेन्डर कल गर्नुभन्दा अगाडि प्रोजेक्टको डिजाइन गरेको अवस्थामा डिजाइन रिभ्यू टिमले चाहिँ प्रोपर विज्ञहरू बसेर त्यो डिजाइन गरेको डकुमेन्टलाई चाहिँ डिजाइन विज्ञहरूले चाहिँ यसलाई रिभ्यू प्रोपरली गरिदिनु पऱ्यो, डकुमेन्टलाई रिभ्यू गरिदिनु पऱ्यो, ड्रइङ डकुमेन्टहरू बिफोर टेन्डरिङ।
तपाईँले भन्न खोजेको के हो भने 5 पटकसम्म चाहिँ ठेक्का गर्नु पर्यो होइन, सार्नु पर्यो, त्यो भनेको फगत ठेकदारले ढिलो गरेर मात्रै होइन,
होइन होइन,
के के कारण रहेछन्?
त्यही त हजुरलाई मैले भने नि, तपाईँको डिजाइन रिभ्यू चाहिँ प्रपर हुनु पऱ्यो कि
तपाईँले कूटनैतिक रूपमा भन्नुभयो, सिधा भन्नु न, कतिपटक रिभ्यू गर्नु पर्यो?
होइन, त्यो त विज्ञहरूले गर्नु पऱ्यो नि त। सम्बन्धित विज्ञहरूले टेन्डर निकाल्नुभन्दा अगाडि त्यसलाई डिजाइन रिभ्यू गर्नु पऱ्यो, डिजाइन टिमले रिभ्यू गर्नु पऱ्यो।
सुरुमा गर, जसरी पनि गर, जसरी पनि गर भन्ने, डिजाइन प्रशस्त नदिने, बिचबिचमा त्यसलाई फेरबदल गरेको गरे गर्ने होइन।
त्यस्तो फेरबदल भन्दा पनि चेन्ज चाहिँ आउँछ होइन, त्यही भएर पहिले नै प्रोपर चाहिँ डिटेलिङहरू पहिले हुनु पऱ्यो, प्लस रिभ्यू चाहिँ हुनु पऱ्यो, डकुमेन्ट चेक प्रपरली चेक हुनु पऱ्यो।
हुन्छ हजुर, यो राष्ट्रिय गौरवकै मध्येको एउटा परियोजना हो जो संसद भवनको पहिलो पटक हामीले निर्माण गरिरहेका छौँ यही प्रयोजनबाट, जसको तपाईँले सिभिलको कामको नेतृत्व गर्नुभएको छ, एमइपी।
हस्, हजुर हजुर, सिभिल प्लस एमइपी। हजुर,
हस्, शुभकामना यहाँलाई र यहाँ खटिने 400 भन्दा बढी सबै कामदार कर्मचारीलाई शुभकामना।
हस् हस्, धन्यवाद।
हामी संसद भवन परिसरको निर्माणाधीन अवस्थाको स्थलगत अवलोकन गरिरहँदाखेरि बाहिर चर्चा गरिए जस्तो पहिलो बैठक बस्नै विलम्ब हुने जस्तो अवस्था भएन। वैकल्पिक व्यवस्था गरेर पहिलो बैठक चाहिँ बस्नलाई अब सम्भवतः राष्ट्रपति समक्ष निर्वाचन आयोगले विजेताहरूको सबै प्रतिवेदन बुझाइसके पछाडि 6 गतेदेखि 10 गतेभित्रसम्ममा चाहिँ हामीले नयाँ प्रधानमन्त्री पाउँछौँ र सायद अब 6 गते अथवा 7 गते बस्ने पहिलो बैठक जो ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्नेछ, त्यो बैठक बस्ने हल चाहिँ अबको बढीमा 3 दिनमा तयार भइसक्छ, जसमा फर्निसिङको काम र वायरिङहरू त काम सकिएको छ, फर्निसिङ र कार्पेटिङको काम मात्रै बाँकी रहेको छ। स्थलगत रूपमा धेरैको कौतूहलता र चासो भएको सन्दर्भमा हामीले यसका 3 क्षेत्रमा विशेष गरी सहरी विकासका तर्फबाट यसलाई हेर्ने प्रोजेक्टका नेतृत्व गर्ने, त्यसै गरी यसको विशेष गरी डिजाइनिङको पाटोमा, आर्किटेक्टको पाटोमा हेर्ने प्रमुखसँग पनि कुराकानी गऱ्यौँ र अहिले अन्तिममा हामीले सिभिलको पाटोको हेर्ने प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। अहिलेलाई स्थलगत रूपमा सिंहदरबारमा निर्माणाधीन रहेको यो संसद भवनबाट हामी बिदा चाहन्छौँ।
संसद भवन अबको 1.5 देखि 2 महिनामा पूर्ण रूपमा सम्पन्न हुने र सम्भवतः यो पटकको बजेट चाहिँ जेठ 15 गते त्यही नयाँ हलबाट पूर्ण रूपमा यसैका लागि निर्माण गरिएको हलबाट आउने भन्ने कुराको जानकारी गराउँदै कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी सिंहदरबारको संसद भवनबाट बिदा चाहन्छौँ। नमस्कार।